आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हामी सबैजना होम आइसोलेसनमा छौँ। बाहिर निस्किन सक्ने अवस्था छैन र निस्किन पनि हुँदैन यो अवस्थामा, आफ्नै सुरक्षाको लागि भए पनि। र आज म घरमै बसेको यो अवसरमा म किचनमा छु र किचनमा आज म आलुदम बनाउँदैछु। आलुदम तपाईँ हामी नेपालीलाई थाहा छ, सबैजनाले प्राय प्राय नेपालीले खाएकै हुनुपर्छ र म त्यही आलुदम बनाउँदैछु। मैले यहाँ प्याज काटेर रेडी गरिसकेको छु र आलु बोइल भइसक्ने अवस्थामा पुगिसकेको छ। अब आलु सिटी लाग्ने क्रममा छ। यो आलु सिटी लागिसकेपछि त्यसपछि म यसलाई छोडाउने काम भन्छ, त्यो बाहिरको बोक्रा फ्याँक्ने काम, त्यो म सब गर्नेछु। अन्तिमसम्म यो भिडियोलाई हेर्नुहोला। दर्शकवृन्द, अहिले यो आलु बोइल भइसक्यो। अब यसलाई यसबाट यो म यसलाई यो चिसो पानीको भाँडोमा राख्दैछु। यो चिसो पानीमा को भाँडोमा राखिसकेपछि यो चिसो पानीमा राखिसकेपछि यसलाई छिट्टै समातेर यसलाई यसको बोक्रा फ्याँक्नको लागि सजिलो हुन्छ। अब म यो आलुलाई यसको बाहिरको बोक्रा फ्याँक्ने काम गर्दैछु। यो पानी चिसो भएको कारणले यो छिट्टै यसलाई केलाउनको लागि यो रेडी छ, पोल्दैन। यसको मतलब यो सबैलाई भनिराख्नु पर्ने पनि हुन त होइन, तर यो रेडी छ। अब अर्को, यो काठमाडौँले मलाई धेरै कुरा सिकाएको छ। किचनमा काम गर्न सिकायो, म्युजिकमा पनि एक किसिमले राम्रोसँग म्युजिकमा अलिकति मेहनत गर्न पनि सिकायो, सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा पनि सिकायो। मैले रुम बस्दा, म कलेज पढ्दाखेरि मैले 5 वर्ष आफैले यसरी रुममा खाना बनाएर खान्थेँ र अहिले त धेरै भइसक्यो, त्यति राम्रोसँग हुँदैन कि भन्ने डर चाहिँ लागिरहेछ। राम्रो बनाउँछु भनेर मैले अगाडि भनिहालेँ। हजुर, यो लास्ट आलु। अब मैले आलुको बाहिरको बोक्रा, सबैको बोक्रा मैले यो फ्याँकेर रेडी गरिसकेँ। अब यसलाई काट्नुपर्ने छ। अब हेर्नुहोस्, म हेर्दै हुनुहुन्छ यो आलुलाई म हातमै यसरी सजिलो हुन्छ। चपिङ बोर्ड युज गर्नुभन्दा पनि मलाई चाहिँ यसरी सजिलो लाग्ने भएको कारणले गर्दा यसरी काट्दैछु। यसलाई मुछ्न नि सकिन्थ्यो, तर त्यो गर्दाखेरि आलुदम जस्तो देखिँदैन। खानको लागि त हेर्नको लागि टक्कसँग साइजमा काट्दाखेरि खानेकुरा हेर्दा पनि राम्रो देखिनुपर्छ भन्छन्। दर्शकवृन्द, अब सबै तयारी हुने क्रममा छ। अब म यो कराईमा तेल राखेर तताउने तर्खर गर्दैछु। यो ग्यास बल्यो, यसलाई ल्याएर यो कराई तात्छ। कराईमा यो तेल अब यसपछि यसमा मेथी, तात्दैछ तेल। मेरो किचन तपाईहरुले देखिरहनु भएको छ। एउटा रेन्टमा बस्ने सामान्य मान्छेको जस्तो किचन हुन्छ त्यस्तै तरिकाले म पनि बसेको छु। तपाईहरुले हेर्न सक्नुहुन्छ यो एउटा किचन र्याक राखेको हो र यसमा एउटा चुलो छ, त्यो चाहिने हाल्यो। यसपछि म मेथी हाल्दैछु। यो मेथी चाहिँ यति जति हाल्दा ठिक हुन्छ होला। अब यो मेथी धेरै डढ्यो भने पनि तितो हुन्छ, मेरो अनुभवले त्यो भन्छ। अब यसपछि प्याज हाल्छु म। अब यसपछि यो भइसक्यो प्याज। अब आलु हाल्ने यसमा। अब म दर्शकवृन्द यो धनियाँ र लसुनको पत्ता काट्दैछु। यो काटिसकिन लाग्यो। यसलाई लसुनको पत्ता र धनियाँको पत्ता यसलाई लास्टमा हाल्दाखेरि टेस्ट बढाउँछ यसले, त्यो मेरो अनुभवले भन्छ। यो आलु चाहिँ अलि धेरै पाकिसके जस्तो छ, आलुदम नबन्ला जस्तो लागेको छ मलाई। यो टमाटर हालियो। एकछिन पाक्छ, यो पाक्छ भन्दा पनि यो आलु पाकिसकेको छ। धेरै बोइल गर्दा धेरै पाकेको भएर। अब यो बेसार हाल्दैछु म। यो बेसार भनेको खास कलरको लागि हो र यसले एन्टिबायोटिकको पनि काम गर्छ। ओहो, धेरै पाक्यो यो। आलुदम आज फरक खालको आलुदम बन्ने हो जस्तो छ। अब नुन हालौँ। नुन चाहिँ यहाँको चमच पनि रहन्छ त।
हातले नै हाल्नु पर्ला। दर्शकवृन्द, अब मेरो चाहिँ आजको किचनको काम सक्न लागि मैले अब यो लास्टमा यो मैले जुन लसुन र यो धनियाँको पत्ता मैले भनेको थिएँ त्यो लास्टमा हालेँ मैले। त्यो लास्टमा पाक्ने बेलामा हाल्नुपर्ने, अब मैले पाक्ने बेलामै हालेको छु। अब चाहिँ लगभग लगभग आजको आलुदम भनेको आलु दाल चाहिँ हुन लाग्यो जस्तो लागेको छ मलाई, धेरै पाकेर। अगाडि यो बोइल गर्दाखेरि अलि आलुमा पनि भर पर्छ यो हुन त। ल अब लगभग लगभग रेडी छ। यसलाई अब टेस्ट गर्नको लागि चाहिँ मात्र बाँकी छ। दर्शकवृन्द, अब यो रेडी भइसकेको छ। अब यसलाई म आफैले टेस्ट गर्नुपर्छ जस्तो लाग्छ, किनभने आफूलाई ठिक लाग्यो भने अरूलाई पनि ठिक लाग्ने हो। खतरा छ जस्तो छ। आलुदमको स्वाद आए पनि यो नफुट्नुपर्ने, ठ्याक्क साइज जुन काटेको थियो त्यो हुनुपर्ने, त्यो चाहिँ भएन। तर जे होस् मिठो छ, मलाई चाहिँ मिठो लाग्यो आफ्नो भान्सा आजको। अब अरूलाई टेस्ट गर्न लाउनुपर्छ। दर्शकवृन्द, अब मलाई यहाँ आएर काठमाडौँमा आएर काठमाडौँले धेरै कुरा सिकायो। एउटा पानी उमाल्न मात्र जानेको मलाई यहाँ आएर आलुदमसम्म बनाउने यो यतिको क्षमता दियो। यति मात्र होइन, अन्य पनि धेरै क्षमताहरू मैले बटुलेको छु काठमाडौँमा आएर। मलाई खुसी लागेको छ। धन्यवाद काठमाडौँ। नमस्कार।